म कृष्ण गोपाल आचार्य, यो भद्रकाली अजिमाको सदस्य।
हजुर, 9 दिन 8 रातको बिस्के जात्रा होइन, सुरुवातमा 2 दिन मात्र चलेको छ भन्थ्यो होइन, इतिहासमा त्यसो भन्छन्।
हजुर हजुर
चैतको मसान्त र वैशाखको पहिलो दिनमा होइन लिङ्गो उभ्याउने र ढाल्ने परम्परा बिस्के जात्रा भन्छन्।
हजुर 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 हजुर
मल्लकालमा आएपछि 9 दिन 8 रातको बनायो।
हजुर
भन्नुको अर्थ चाहिँ यो बिस्के जात्राको महत्त्वपूर्ण जात्रा भनेको भद्रकालीको रहेछ होइन।
हजुर हजुर
यो भद्रकालीको मन्दिरको अगाडि बसेर हामी चर्चा गर्दाखेरि होइन, भद्रकाली को मूल पात्र हो बिस्किटको होइन।
हजुर हजुर
पहिलो चरणमा भैरवनाथको विकास नै भैरवनाथको रथ तान्नलाई चाहिँ आकर्षित भएको छ।
हजुर हजुर
सबभन्दा पहिला हामी भद्रकालीकै कुरा गरौँ न। भद्रकालीको मन्दिरको अगाडि बसेर कुरा गर्दाखेरि भद्रकाली भक्तपुरको यो बिस्के जात्रासँग कसरी जोडिएको छ?
हजुर। भद्रकाली देवतालाई वैष्णवी पनि भनिन्छ। भद्रकालीको पहिला हजुरले भन्नुभयो जस्तो भद्रकालीको जात्रा हुने बेलामा काशी भगवान यहाँ चाहिँ जात्रा हेर्न आउनुभएको थियो भद्रकाली। अनि अरू सबै मानिसहरूभन्दा उहाँको चाहिँ अलि टाउको चाहिँ अग्लो अग्लो हुने, अरूभन्दा अग्लो। त्यसो भएपछि चाहिँ अनि तान्त्रिक आचार्यहरू, हाम्रै आचार्यहरूबाट तान्त्रिक विद्याबाट उहाँ चाहिँ अन्य सामान्य व्यक्ति होइन कि उहाँ चाहिँ काशी भगवान हुनुहुन्छ भन्ने कुरा थाहा भएपछि त्यो तन्त्र मन्त्रबाट उहाँको शिर काटेर उहाँको शिरलाई विभिन्न ठाउँहरूमा चाहिँ राखिएको थियो, जुन चाहिँ अहिले त्यो भैरवको नामले पुजिन्छ काशी भगवानलाई। उहाँको त्यसलाई चाहिँ शिरलाई त्यहाँ हाम्रो यो तौमडीको विभिन्न तौमडीमा राख्नुभन्दा अगाडि, तौमडी अहिले जुन ठाउँमा छ त्यहाँ राख्नुभन्दा अगाडि चाहिँ लेकोमा छ, लेकोमा। अनि उता त्यसपछि यो के अरे हाम्रो त्यो हात्ती बनाउने ठाउँ,
फुलकिसी बनाउने ठाउँ
पुलिकिसी बनाउने ठाउँमा पनि त्यहाँ पनि फ्याँकिएको भन्ने कुरा छ। त्यसपछि हाम्रो लेसिङखेलमा पनि त्यहाँ पनि विभिन्न ठाउँमा त्यसरी 7 ठाउँमा फ्यालिसकेपछि मात्र उफ्रेर गएको।
उफ्रेर गएको भन्छन् होइन।
त्यसरी राख्दा राख्दै एक ठाउँबाट अर्को ठाउँमा उफ्रिएर जाँदा जाँदै लास्टमा अन्तिममा पाँचतले मन्दिर अगाडि तौमडी चोकमा त्यहाँ स्थापना भएको भन्ने कुरा चाहिँ बुझिन्छ।
हजुर, लोककथामा त्यो कुरा छ होइन।
हजुर
अब भद्रकालीको जात्रा हेर्न आएको काशी भैरव यहीँ रह्यो उसको टाउको होइन।
हजुर हजुर हजुर।
अब यो कुरालाई चाहिँ अब यहाँका स्थानीयहरू पनि त्यसै भन्छन्। अब भद्रकाली मन्दिर यहाँ छेउमा बस्दाखेरि भद्रकालीको यो संस्कार अथवा बिस्के जात्रा कहिलेबाट सुरु भएको मानिन्छ, यो विषयमा पनि चर्चा गरौँ न। के छ, आचार्यहरूले चाहिँ यो विषयलाई कसरी अध्ययन गर्छ?
यो मल्लकालीन समयदेखि भएको कुरा भयो। डेट ठ्याक्कै मलाई त्यो याद त भएन, तर हाम्रो पुस्तामा हाम्रो बाजे बराजुहरू नै गुरु हुनुहुन्थ्यो। यो आचाजु, यो पाठ पूजाहरू, आचाजुहरूको पाठ पूजा, हामीले यो बिहान नित्य पूजा गर्नुपर्छ, बेलुका बत्ती दिन आउनुपर्छ, त्यो सबै गर्ने चाहिँ हाम्रै खानदानबाट नै हो। हाम्रै पुस्ता, हाम्रो बाजे बराजु नै गुरु हुनुहुन्थ्यो। हाम्रो बुबाहरूलाई सिकाउँदा बाजेहरू गुरु हुनुहुन्थ्यो। अनि हामीलाई सिकाउँदा चाहिँ मेरो ठुलो बुबा चाहिँ, उहाँको बुबा चाहिँ गुरु हुनुहुन्थ्यो। त्यसरी चाहिँ हामीले चाहिँ अब नयाँ पुस्तालाई सिकाउने बेलामा हामी मध्येबाट कोहीलाई सिकाउनु पर्ने हुन्छ। त्यसरी त्यो नसिकिकन जुन चाहिँ हामी देखा लिने भन्छौँ नेवारीमा, त्यो नसिकिकन जनै हुँदैन, जनै दिँदैन। जनै नदिएसम्म यो आचाजु परिवारमा जन्मे पनि यो आचाजुहरूको सदस्यमा मानिँदैन, नित्य पूजा गर्न मिल्दैन, न्यास गर्न मिल्दैन। अनि देउता जस्तै अहिले चाहिँ यो बिस्केटभरिमा हामीले लगभग 15-16 जोर पूजा गर्नुपर्छ। त्यो पूजा गर्ने भयो, रथमा देउता राख्ने भयो, रथबाट झिक्ने भयो, तल ल्याउने भयो, त्यो आदि इत्यादि के पनि गर्न मिल्दैन, आचाजु नै चाहिने।
ए ए
अनि हाम्रो चाहिँ यसमा के छ भने हामी चाहिँ नितान्त पुजारी भयौँ। हामी चाहिँ पूजा गर्ने, पूजापाठ गर्ने, हामीले देउतालाई केयर गर्ने भयो। त्यसपछि हामीले यहाँबाट देउता चाहिँ बिस्केट जात्राभरिमा बाहिर पठाएपछि खगुथिकाहरू भन्ने छन्, जरारीहरू र लिबीहरूको संयुक्त उहाँको जिम्मामा बाहिर गएपछि, देउता बाहिर गएपछि उहाँहरूले चाहिँ त्यो केयर गर्नुपर्ने हुन्छ।
उहाँको जिम्मामा चाहिँ जात्रा हुन्छ। हजुर, भनेपछि अब 8 रात 9 दिनसम्म चाहिँ बाहिर रहन्छ होइन वर्षको,
हजुर, पुरै 8 रात 9 दिन बाहिर बस्ने होइन। लिङ्गो उभ्याउने दिन, लिङ्गो उभ्याइसकेपछि त्यो रथ चाहिँ माथि ल्याउँछन्। भैरवको रथ र अनि भद्रकालीको रथ जुडाइसकेपछि त्यसपछि चाहिँ भद्रकाली नकिन्जु अजिमा रिसाएर यहीँ
आफ्नै घरमा फर्किन्छ भन्नु हजुर।
आउनुहुन्छ, आफ्नै घरमा फर्किनुहुन्छ, 2 रात बस्नुहुन्छ। त्यसपछि तेस्रो दिन सगुन दिनलाई लिन आउनुहुन्छ। खगुतिकाहरू नै आएर लिन आउनुहुन्छ। त्यसपछि चण्डिकामा राखेर पूजा गर्ने गरिन्छ।
हजुर, भनेपछि बिस्काभरि चाहिँ भद्रकालीको पूजा आराधना हुन्छ होइन।
हजुर
विशेष गरी यो भद्रकाली विस्का जात्राको सुरुवातकर्ता होइन, जात्रा बिस्का जात्राको उत्पत्ति त्यहीँबाट भएको छ।
हजुर
कसरी भयो भनिन्छ लोककथामा के छ बिस्का जात्राको उत्पत्ति? कतिपयले चाहिँ यो एउटा नयाँ सत्ता आएपछि अथवा किराँत र लिच्छवीकालीन युद्धको परिणति भन्छन् होइन। कतिले मातृसत्ताबाट चाहिँ पितृसत्ता हाबी भएको दिनलाई उजागर गरेर मनाएको भन्छन्, विजय उत्सवको रूपमा मानिन्छ भन्छन्, यो राजनीतिक जात्रा हो भनेर भनिन्छ होइन।
हजुर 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 हजुर।
के छ अब यहाँहरूको बुझाइमा के हो?
अब हुन त अब त्यो एउटा शासन सत्ताबाट अर्को शासन सत्ता नयाँ आएपछि त्यहाँनिर समाज परिवर्तन पनि हुन्छ, त्यहाँनिर राजनीतिक कुराहरू पनि आउन सक्ला। तर यो नितान्त यो सांस्कृतिक र सामाजिक महत्त्वसँग विषयसँग जोडेर भएको जस्तो मलाई लाग्छ।
हजुर, त्यसमा के छ यहाँ आचार्यको हिसाबमा होइन, यो बिस्का जात्राको उत्पत्ति कसरी भयो होला र यो ठाउँमा भद्रकाली किन स्थापना गरे होला?
त्यो पुरा पहिला पहिलाको धेरै पुरानो कुराहरू हामी अब नयाँहरूलाई त थाहा भएन, बुबाजुलाई थाहा हुन्छ होला।
तर भनिएको छ 2000भन्दा पुरानो वर्षसम्मको इतिहास छ यसको भनेर भन्छ नि होइन।
हजुर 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 हजुर।
यो विषयमा चाहिँ अब यहाँहरूलाई चाहिँ अब जुजुबाजेहरूले भनेको कथाहरू होला नि।
त्यस्तो अब बिस्केट जात्रा भएको विषयमा त अब 20 टुक्रा नागलाई 20 टुक्रा गरेर त्यो बिस्केट जात्रा भएको भन्ने कुरा पनि हाम्रो कथाहरूमा चाहिँ हामी सुन्न पाउँछौँ। अनि त्यसपछि प्रत्येक दिन एकजना रानी मर्ने भनेर त्यसको पनि त्यो सरी प्रत्येक दिन त्यो राजकुमार मर्ने भनेर एक एकजना राजकुमार मर्दै जाने भन्ने कुरा कथा पनि छ।
राजकुमार मर्ने प्रत्येक दिन
त्यसमा पनि हाम्रो यो भद्रकालीको जात्रामा त्यो पनि छ। त्यो मरिसकेपछि शव यात्रा लग्ने भनेर त्यो एउटा खट बनाएर त्यो खटमा चाहिँ त्यो मृत्युको केही त्यो चिनो राखेर त्यसरी लग्ने खटहरू त्यहाँबाट अहिले पनि छ, त्यो लग्ने छ, चलन छ, लगिन्छ नि।
अहिले पनि छ, त्यो जात्रामा चाहिँ लगिन्छ होइन।
त्यो लग्ने काम हाम्रो जराडीहरू खगुतीका जराडीहरूले लग्ने गरिन्छ।
ए भनेपछि त्यसरी चाहिँ परम्परालाई चाहिँ जीवन्त राखेको छ बिस्का जात्राले होइन।
हजुर हजुर
अब बिस्का जात्राकै चर्चा गर्दाखेरि होइन, बिस्के जात्रा किन मनाइन्छ? अघि भने जस्तै यसको उत्पत्तिका बारेमा चर्चा गर्दा त्यो कुरा नि आउँछ होला होइन।
हजुर हजुर।
अब त्यो मनाउनुको महत्त्व अथवा यसको जनविश्वासलाई चर्चा गर्दाखेरि यो जात्रा मनाएपछि के कुरा चाहिँ उपलब्धि हासिल हुन्छ भन्ने जनविश्वास छ, के छ?
अब पहिला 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 यो हाम्रो वैष्णवी भद्रकालीको मूर्तिमा पनि त्यो अङ्कित छ, सबै कुराहरू अङ्कित छ। भद्रकालीको यस्तो दानवहरूले दुःख दियो कि त्यसरी दुःख दिएको अवस्थामा देवी भद्रकाली उत्पत्ति भएर सबैलाई तहस नहस गर्नुपर्ने अवस्था थियो। तर तहस नहस गर्ने बेलामा पनि अरूको सबैको त्यो आन्द्रा खाँदा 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 पनि आफ्नो पेट कहिले पनि नभरेको भन्ने किंवदन्ती छ। त्यो वैष्णवीको खुद यो तस्बिरमा पनि त्यही कुरा छ, भद्रकालीको त्यो तस्बिरमै छ त्यो।
भद्रकालीको परिचयमा त्यो छ होइन। अब भक्तपुरको ठाउँ ठाउँमा भद्रकाली छ नि होइन।
हजुर।
यो बिस्का जात्रा मनाउने भद्रकाली उही रूपको एउटा स्वरूप हो कि होइन, त्यसको प्रतिरूप मात्र हो कि कसरी?
यो नकिन्जो अजिमा वैष्णवी भक्तपुरको यो त भिन्नै नै हो। अरू अजिमा त अजिमा नै हो, अरू अरू कुनै बाह्रै अजिमा त्यसरी अरू अजिमाहरू आफ्नो आफ्नो छुट्टा छुट्टै अजिमा छन्, तर यो भद्रकाली अजिमा चाहिँ वैष्णवी यो एउटै मात्र हो।
नेवार समुदायमा नकी भन्ने चलन छ होइन?
हजुर।
अब नकी भनेको गुठी प्रथामा पनि छ। त्यसो भन्नुको अर्थ चाहिँ यो एक हिसाबले चाहिँ केटी मान्छेलाई होइन, महिलालाई चाहिँ अग्रपङ्क्तिमा राखेर नेतृत्वकर्ताको रूपमा राखेको भन्ने कुरा यो इतिहासमा पनि देखिन्छ। त्यो भन्नुको अर्थ पितृसत्ताभन्दा अगाडि मातृसत्ता थियो भन्ने कुराको ज्वलन्त उदाहरण पनि भन्छ नि हो।
छ छ छ छ थियो। यो त 100% नै हो, किनभने हामीले त्यो पढाउनु पनि पर्छ त्यस्तो कुराहरू। पहिला मातृसत्तात्मक व्यवस्था थियो हाम्रो नेपालमा, त्यस पछिल्लो पटक मात्र यो चाहिँ पितृसत्तात्मक व्यवस्था आएको हो। त्यही अनुसार यो नकिन्जो अजिमा पनि एज अ लिडर, अरू देवी देवताहरूमा पनि एज अ लिडरको रूपमा चाहिँ काम गर्ने भन्ने र हामीले बुझ्न सकिन्छ।
त्यसो भन्दा यो कुन कालको भन्ने चलन छ, जस्तै सत्ययुगको हो कि होइन यो?
सत्ययुगकै मान्नुपर्छ,
हजुर, त्यसो भन्छ नि। सत्ययुग भनेपछि अब यहाँको भाषामा कति वर्ष पुरानो हो?
लगभग 2000 वर्ष नै पुरानो मान्न सकिन्छ।
अब भद्रकालीको सन्दर्भमा चर्चा गऱ्यौँ होइन, विस्का जात्राको महत्त्वपूर्ण पात्र होइन।
हजुर हजुर हजुर।
अब भैरवनाथको जात्रा भएपछि भद्रकाली ओझेलमा पऱ्यो भन्छ नि, कतिको ओझेलमा परेको महसुस गर्नुहुन्छ?
त्यही कुरामा हिजो पनि चर्चा भएको थियो। वास्तवमा यो भद्रकाली अजिमाको पहिला जात्रा हुन्थ्यो, पछि भद्रकाली अजिमाको जात्रा हेर्न आउने क्रममा नै काशी जगन्नाथको शिर काटेर त्यहाँ तौमरीमा स्थापना गरिएको भन्ने कुरा के भनिदिन्छ। तर अहिले आएर चाहिँ अब भैरवको रथ, ठुलो रथ, अनि त्यही अनुसार उहाँहरूको चाहिँ अब खान्की भनौँ न, उहाँहरूलाई दिने त्यो व्यवस्थाहरू पनि उहाँहरूलाई बदिनेछ। लगभग उहाँहरूलाई चाहिँ वार्षिक चाहिँ 95,000 छ अरे, तर हामीलाई चाहिँ जम्मा 935 रुपियाँ छ वर्षभरि।
कसरी त्यति धेरै अन्तर भयो? यहाँ वर्षभरि हेर्नेलाई 935 रुपियाँ होइन, अब यो विस्का जात्रा मनाउनेलाई चाहिँ 95,000, कसरी भिन्नता देखियो?
हजुर हजुर। अहिले उहाँहरूको हाम्रो जस्तो नितान्त आचार्यहरू बसेर अनि काम गर्ने होइन कि चवालहरू अनि घेमोसहरू अनि अन्य बाहुनहरू, शर्मा बाहुनहरू, राजोपाध्याय बाहुनहरू उहाँहरू मिलेर गर्ने रहेछ। उहाँहरू पनि टेन्डर सिस्टम रहेछ, ठेक्का सिस्टम, मैले सुनेअनुसार कतिको अब साँचो हो होइन थाहा हुन्छ।
ए जात्रा मनाउनको लागि गुठी संस्थानमा टेन्डर हालेर आवश्यक खर्च जुटाउने रहेछ होइन,
हजुर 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 हजुर। तर हाम्रो चाहिँ त्यस्तो छैन, कुनै पनि व्यवस्था छैन। हामीले अहिले यो बिस्केटभरिमा पनि हामीले सामान्य पूजापाठ गर्नको लागि अनि हामीले समय मात्र खान लागि पनि हामीले आफ्नै पैसा राखेर आफैले खाएर सबै यो जात्राहरू चलाउने त्यसरी गरिरहेछ।
आफ्नै पैसा जग गरेर। ए अब ऐतिहासिक पर्व होइन,
हजुर
त्यसका लागि चाहिँ गुठीहरू हुन्छन्, त्यसको लागि चाहिँ विभिन्न सम्पत्तिहरू जोडेको हुन्छ, जग्गा जमिनहरू चाहिँ दान गरेको हुन्छ भन्छन् होइन।
हजुर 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 हजुर।
के छ यो सबै जग्गा जमिनहरू चाहिँ गुठी संस्थान अन्तर्गत पऱ्यो कि यहाँको स्वामित्वमा छ कि?
यस्तो सुनेको अनुसार अब पहिला पहिला के हुन्थ्यो भने अब नाइकेहरू हुन्छ, विभिन्न नाइकेहरू हुन्छ, त्यो नाइकेहरूको नाममा जग्गा जमिनहरू त्यसो राख्ने गरिन्छ। पछि गएर त्यो जग्गा जमिनहरू छोरा नातिको पालामा गएपछि निजी स्रोतको रूपमा चाहिँ परिणत हुन गयो। त्यसपछि बेचबिखन सुरु भयो। त्यसपछि हामीसँग अहिले अघि भनेको जस्तो आय स्रोत भनेको त्यही 900 चान्चुन मात्र हो।
हजुर,
925, 925
ए त्यति पैसाले चाहिँ भद्रकालीको वर्षभरिको पूजापाठ भइरहेको हुन्छ होइन।
वर्षभरिको जहिले पनि।
अहिले चाहिँ अब सम्पत्तिको रूपमा के छ? यहीँ घर मात्रै छन् कि जग्गा जमिन पनि छ कि?
अहिले केही छैन, यहीँ घर एउटा हो, यसैमा हामी चाहिँ देवता राख्छौँ। अब यो देवता अरू देवताहरू चाहिँ वर्षैभरि दर्शन दिने देवताहरू पनि छन्, जस्तै बाराही अजिमाले वर्षैभरि चाहिँ दर्शन दिइराखेको हुन्छ भने हाम्रो देवता चाहिँ यहीँ अब लिङ्गो उभ्याउनुभन्दा 8 दिन अगाडि चाहिँ देवता बाहिर निकाल्छौँ हामी। त्यसपछि सबै जनसमुदायहरूलाई टोल छिमेक या टोलकोहरूलाई सबैलाई दर्शन दिनुहुन्छ। त्यही अब आज अन्तिम दिन 5 गते जेठा विजया भनेर गर्छौँ हामी। यो दिन चाहिँ हामी यो दिन चाहिँ हामी भित्र्याउँछौँ, त्यसपछि हामी यहाँ बाहिरै राख्छौँ, माथि बाहिरै राख्छौँ।
ए
त्यसपछि त्यसको 4 दिनपछि मात्र भित्र बिज्या गरिन्छ, भित्र चाहिँ जानुहुन्छ।
ए 4 दिनपछि मात्रै यहाँ भित्राउनुहुन्छ?
हजुर हजुर।
हजुर। त्यो 4 दिनसम्म कहाँ कहाँ कसरी व्यवस्थापन हुन्छ, पूजापाठ हुन्छ?
हाम्रो बिहान बिहान अब यहाँ हुने बेलामा पनि प्रत्येक वर्षभरि नै कहिल्यै एक दिन पनि नतुट्ने गरी नित्य पूजा सञ्चालन गर्नुपर्छ, नित्य पूजा गर्नुपर्छ। बिहान नित्य पूजा गर्ने भयो, बेलुका बत्ती दिन आउनुपर्छ। अनि बाहिर हुने बेलामा पनि डेली जहाँ जहाँ देउता हुन्छ त्यहाँ त्यहाँ गएर नित्य पूजा गर्न जानुपर्छ।
ए
अनि राति राति पनि देश बलि दिने, बाहुबली दिने भनेर त्यसरी विभिन्न बलिहरू दिने त्यस्तो प्रथा पनि छ।
भनेपछि बलि किन दिइन्छ भद्रकालीलाई?
पहिलाको त्यस्तो कठिन अवस्थामा भगवान्ले हामीलाई कुनै पनि समस्या, आपद विपद, कठिन अवस्थामा हामीलाई भगवान्ले जोगाउनुहुन्छ भन्ने हाम्रो एउटा आस्था छ, जनसमुदायमा त्यो आस्था छ। त्यो आस्थालाई निराकरण गर्नको लागि सबैको आस्था ले त्यो बलि चढाउने गरिन्छ।
विस्का जात्रालाई चाहिँ विश्वभरि परिचित होइन, चर्चित जात्राको रूपमा पुजिन्छ, लिन्छ, मानिन्छ होइन।
हजुर हजुर हजुर
यहीँ विस्का जात्राको मुख्य पात्र नकिन्जु खच्चा अथवा नकिन्जु अथवा भद्रकाली होइन।
हजुर हजुर
अब सञ्चालन प्रवर्धन वर्षको जम्मा 8-10 दिन मात्रै हुँदो रहेछ भन्ने कुरा बुझ्यो। अरू बेला चाहिँ कोठाभित्रै रहन्छ अथवा के हो?
हजुर।
यहाँले चाहिँ नित्य पूजा मात्रै गर्नुहुन्छ कि कसरी?
यो जम्मा लिङ्गो उभ्याउनुभन्दा 8 दिन अगाडिदेखि अब लिङ्गो उभ्याइसकेपछि 8 दिनसम्म हुने लगभग 15-16 दिन सबैजनाले दर्शन गर्न पाउने भयो। अन्य दिनहरूमा हामी आचाजु बाहेक, आचाजुमा पनि यो जनै भएको देखा भएकोले मात्र पूजापाठ गर्न सकिन्छ। हाम्रै कुल घरानामा जन्मे पनि हाम्रो दिदी, हाम्रो परिवारहरूले अरूले चाहिँ हेर्न पनि पाउनुहुन्न, त्यहाँभित्र जान पाउँदैन।
दीक्षितले मात्रै दर्शन गर्न पाउँछ, पूजापाठ गर्न पाउँछ भन्ने मान्यता भयो होइन?
हजुर हजुर हजुर।
हजुर। कर्मचारी समुदाय कति छन् त गुठीमा?
अहिले हाम्रो जम्मा 31 परिवार छन्।
ए 31 परिवारमा कतिजना दीक्षित छन् त? सबैजना दीक्षितै छन् कि अथवा के?
दीक्षित अब पुरानो पुस्ताहरू सबै दीक्षित नै छन्। अरू अब नयाँ पुस्ताहरू सानो सानो छोराछोरीहरू उनीहरूलाई दीक्षित गर्न बाँकी छ।
हजुर। अब 21औँ शताब्दीमा विज्ञानको युग भन्छन् होइन, यहाँ एकजना शिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर
अब यो इतिहासलाई जीवन्त राख्न यो त पाटो छ, त्यसलाई चाहिँ अब नयाँ पुस्तामा यो विषयमा, यो जात्रा पर्वको बारेमा होइन, ऐतिहासिक पक्षलाई केलाउँदाखेरि कति अन्धविश्वास छ, कति चाहिँ वैज्ञानिकता छ?
हजुर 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 हजुर। अब यो हाम्रो एउटा मानसिकता हुन्छ, देवी देउतालाई एउटा चाहिँ भगवान्लाई पुज्ने बेलामा हामीलाई आनन्द मिल्छ, शान्ति मिल्छ भन्ने एउटा मानसिकता पनि छ, त्यो साइकोलोजिकल फ्याक्टर पनि हो। अनि अर्को कुरा चाहिँ हामी यसरी चाहिँ देवी देउतालाई दर्शन गर्ने बहाना एक हिसाबले भनौँ, दर्शन गर्न आउने बेलामा घरदेखि हामी यहाँसम्म आउने बेलामा कम्तीमा अरू मर्निङ वाक जान्छौँ भने हामी देवी देवता पनि सुरक्षा गर्छौँ, हाम्रो संस्कृति पनि बस्छ, हाम्रो के हुने भयो मर्निङ वाक पनि भयो हुने भयो। अनि यहाँ टोल परिवारसँग छिमेकीहरूसँग हाँसी खुसी यसरी कुरा गर्ने बेलामा त्यो एक मजा नै बेग्लै हुन्छ।
सामूहिकता पनि हुने भयो होइन, सामूहिक भावना हुने भयो, जमघट हुने भयो होइन।
हजुर हजुर हजुर। त्यस हजुर
त्यो हिसाबले पनि इतिहासमा एक हिसाबले सङ्गठित भएको समाजको रूपमा, सबैको अस्तित्व स्वीकारेको होइन, सद्भाव भएको समाजको रूपमा नै हेर्न सकियो।
हजुर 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 हजुर। अनि कला, त्यसले गर्दा चाहिँ कला संस्कृति पनि जोगिने भयो, हाम्रो जात्रा पर्वहरू पनि सबै जोगिने भयो। त्यसपछि हामीलाई पनि त्यो एउटा अ टाइप अफ एक्सर्साइज नै मान्न सकिन्छ।
हजुर। यो सँगै अब यसको दीक्षाहरू हुन्छ, शिक्षाहरू हुन्छ भन्छन् होइन।
हजुर
भद्रकालीको शिक्षा दीक्षाले चाहिँ समुदायमा कस्तो सन्देश दिन्छ? अघि यहाँले यो दुई तिनवटा लोककथा पनि बताउनु भयो होइन, यो दानवहरूबाट सुरक्षित बनाएको भन्ने कुरा छ होइन।
हजुर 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 हजुर।
अब आपद विपदमा सुरक्षा दिन सकोस् भन्ने अपेक्षा त पक्कै गरेको होला, त्यो बाहेक अरू के छ त्यसको?
हाम्रो आचाजुहरूको यो यहाँ नित्य पूजा गर्ने बाहेक हामी अब व्रतबन्धमा हाम्रो परिवार सोसाइटीमा चाहिँ हामी जो कोहीलाई व्रतबन्ध गर्नु पऱ्यो भने हामी चाहिँ व्रतबन्ध पनि जान्छौँ। त्यसपछि शान्ति पाठ भयो, चण्डी पाठ भयो, त्यस्तै आपद विपद पर्ने बेला, घरमा चाहिँ अप्ठ्यारो पर्ने बेलामा, घरमा अशान्ति हुने बेलामा हामीले त्यसरी पूजापाठ गरिदिने पनि गर्छौँ।
भनेपछि समुदायमा सामाजिक कार्य, शुभ कार्यमा पनि यहाँहरूको सहभागिता हुन्छ।
हजुर हजुर। त्यसले गर्दा हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ सबैजना खुसी नै हुन्छ। जहाँ जान्छौँ हामीलाई मान सम्मान नै मिल्छ। सानै सानै होस् तर आचा बाज्या आचा बाज्या भनेर सबैले पुकार्ने गरिन्छ।
आचा बाज्या भनेपछि, आचार्य भनेपछि पछिल्लो चरणमा प्राचार्य, आचार्य भनेर चाहिँ भनिन्छन् होइन।
आचार्य।
त्यो भन्नुको अर्थ चाहिँ धेरै शिक्षा आर्जन गरेको व्यक्तित्वको रूपमा पुजिन्छ नि परापूर्वकालदेखि होइन।
हजुर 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 हजुर।
अब
अब अहिलेको मोडर्न युगमा चाहिँ मास्टर डिग्री पास गरेकोलाई आचार्य मानिन्छ। तर हाम्रो यो भद्रकालीमा चाहिँ आचार्य आचाजु भन्नको लागि जनै लिनैपर्छ, देखा लिनैपर्छ। देखा नलिकन त्यो समूहमा चाहिँ भित्रिएको मानिँदैन। भित्र देउता भएको ठाउँमा भित्र नै पठाउँदैन।
हजुर, त्यसो भए जनी लिनका लागि, दीक्षा लिनका लागि के कस्तो परीक्षाहरू उत्तीर्ण गर्नुपर्छ?
हाम्रो गुफा राख्ने जस्तो हाम्रो 12 दिन यहाँ चाहिँ शिक्षा दीक्षाहरू दिने, त्यसपछि अन्तिम दिन 12औँ दिनमा चाहिँ जसरी गुफा निकालिन्छ त्यसरी नै हामीलाई पनि विभिन्न क्रियाक्रमहरू गराएर बाहिर निकाल्छ। त्यसपछि हामीलाई विभिन्न देउता स्थानमा, भगवती स्थानमा लगिन्छ। त्यसपछि यता मौको गणेशमा लगिन्छ, अनि जागेश्वर देवताको चाहिँ हामीलाई दर्शन गराउनुहुन्छ।
हजुर, अब यस्तो परम्परागत सिप ज्ञानका कुराहरू चाहिँ अरूलाई थाहा हुँदैन। जो लागिरहेका छन्, जो यसमा चाहिँ निरन्तर परिरहेका हुन्छन्, उहाँहरूले चाहिँ यस विषयको ज्ञान सिप राखेको हुन्छ र ती ज्ञान सिप हासिल गरेकोलाई चाहिँ दीक्षित गरिन्छ भनेर यहाँले चर्चा गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
अब त्यसको लागि आचार्य बाहेक अरू समुदाय किन हुँदैन?
अब यो एक हिसाबले यो खानदानी जस्तो भयो। पहिला खानदानी जस्तो भयो। हाम्रो पूर्वज पुस्ताहरूमा, आचार्यहरूमा, बाजे बराजुहरूबाट बाजेहरूमा चाहिँ दीक्षित गरिँदै त्यसपछि बुवाहरूमा, बुवाहरूबाट हामीमा, हामीबाट अब छोराछोरीमा त्यो ट्रान्सफर हुँदै जाने क्रम चलिराखेको छ।
यो भन्नुको अर्थ चाहिँ जातिगत रूपमा यो भद्रकाली संस्कारलाई विकास गरिएको छ भन्ने मिल्छ कि अरू जातहरू पनि यसमा समावेश गरिएको हुन्छ?
अब होइन, अब सब हाम्रो चाहिँ यो आचार्य मात्र छन् यसमा सबै।
पूजापाठमा आचार्य मात्र भयो।
हजुर हजुर।
हजुर,
सबैको आफ्नो जिम्मेवारी कामहरू बाँडफाँड गरेको हुन्छ। पहिला भूपेन्द्र मल्लको पालादेखि नै, मल्लकालीन अवस्थादेखि नै, समयदेखि नै यो विभिन्न कामहरू, जस्तै अब काठको काम गर्नेलाई शिल्पकार भनेजस्तो, अब हामी आचाजु बाहुनहरू बाहुन भयो, नेवार बाहुन भयो, त्यही भएर हामीलाई कर्माचार्य आचाजु भन्ने गरिन्छ।
नेवार बाहुन भयो। हजुर, हजुर,
त्यस्तै अनि घर बनाउनेहरूलाई अवाल भने जस्तो आफ्नो कामको दक्षता सिप अनुसार त्यसरी थरहरू विभाजन गरेको पनि हामी पाउँछौँ।
जस्तै तिमीहरूको पालामा त्यस्तो विभाजन गर्यो भन्ने इतिहास पनि पाइन्छ होइन।
हजुर
अब यहाँले चाहिँ अब ज्ञान सिपका कुराहरू समुदायलाई दिनुहुन्छ, संस्कार दिनुहुन्छ एक हिसाबले होइन।
हजुर हजुर
अब परापूर्वकालदेखि मान्दै आएको कुरा नयाँ पुस्तामा संस्कृति हस्तान्तरण गर्नु पर्यो अथवा संस्कारहरू सिकाउनु पर्यो भनेर भन्दा होइन, के छ अब यो भद्रकालीको अथवा विस्का जात्रा हुँदाखेरि पछिल्लो चरणमा झैझगडा हुने चलन पनि बन्न थालेको छ।
हजुर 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 हजुर।
अब यो व्यवस्थापन गर्नलाई के छ, अब यो परम्पराले के भन्छ?
अब यो वास्तवमा यस्तो झैझगडा हुने पहिला 26 सालदेखि भएको भन्ने कुरा सुनिन्छ, तर केही कुनै बिच बिचमा कुनै समयहरूमा केही वर्षहरूमा त्यस्तो झैझगडा पनि भएन। अब यो उच्छृङ्खल व्यक्तिहरूबाट सृजित कुराहरू मात्र हो। वास्तवमा यो नकिन्जो अजिमाको यो भद्रकालीको जात्रामा भयो, भैरवको जात्रामा, त्यसपछि लिङ्गो ब्याउने जात्रामा यसो झैझगडाको नाम निशाना नै छैन कहीँ पनि, कुनै ठाउँमा पनि।
हजुर, त्यसो त भद्रकालीको हरेक देवदेवीहरू आफ्नो चाहिँ कर्मथलो होइन, शासन गर्ने क्षेत्र भनौँ न एक हिसाबले होइन, हुन्छ भनेर भन्छन्।
हजुर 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 हजुर
भद्रकालीको कार्यक्षेत्र विशेष गरेर रथ तान्दाखेरि पनि यो तौमरी आसपासमा मात्रै सीमित थियो, तर पछिल्लो चरणमा भद्रकालीको रथ पनि कहिले भानीसम्म पुर्याउँछ, कहिले तुनिखेलसम्म पुर्याउँछ भन्छन् यहाँ, त्यस्तो किन भयो होला?
हजुर हजुर हजुर। त्यो कुराहरू चाहिँ थाहा नभएर वास्तवमा हाम्रो पहिला भैरवको रथ नै यता उता साखोटासम्म, यतातिर हामी गुल्चा भैरवसम्म मात्र तान्ने गरिन्थ्यो भन्ने कुरा सुनिन्छ। अब यो नकिन्जो अजिमा हामीलाई नै थाहा छ। हामी सानो बेलामा चुकुन्जिला भन्ने उता ब्रह्माइनी भन्दा उता परसम्म पनि पुर्याएको थियो, त्यसपछि उता सलागारीसम्म पनि पुर्याएको थियो। अब यो देवता नभएको बेलामा रथ मात्र रमाइलोको लागि साना साना भाइ बहिनीहरूले त्यसरी रमाइलोको लागि तान्दा तान्दै तान्दा तान्दै त्यहाँ पुर्याएको मात्र हो। त्यति बेला देउता चाहिँ थिएन।
हजुर, अब हरेक वर्ष जात्रा व्यवस्थापनमा विभिन्न पक्षहरू बिचमा छलफल हुन्छ होइन, शान्तिपूर्ण रूपले परम्परा धान्ने हिसाबले मात्रै मनाउँ भन्ने चाहिँ चर्चा पनि हुने गर्छ।
हजुर हजुर हजुर
यस वर्ष पनि भयो, र पनि कतिपय अवस्थामा त्यो सुरु र अन्तमा भनौँ न अलिकति समुदाय संयमित देखिएन होइन।
हजुर हजुर हजुर
अब के भन्नुहुन्छ यहाँ एकजना आचार्यको हिसाबमा, भद्रकालीको पुजारीको हिसाबमा के आग्रह र सन्देश दिनुहुन्छ?
हजुर। नितान्त त्यस्तो उच्छृङ्खल व्यक्तिहरूबाट त्यस्तो भएकोलाई हामीले अब आजकलको सिसी क्यामेरा पनि व्यवस्था छ। ती सिसी क्यामेरा अनि सुरक्षा व्यवस्था परिचालन गरेर सुरक्षा आर्मी पुलिसहरू त्यसरी परिचालन गरेर हामीले चाहिँ त्यसलाई निराकरण गर्नुपर्छ, गर्नै पर्छ, गर्नुपर्छ। तर हाम्रो यहाँ भद्रकालीको जात्राको सन्दर्भमा भन्ने हो भने यहाँ नौबाजा गुठी भन्ने छ। नौबाजा गुठीले यो टोल समुदायले सबैले सहयोग गर्नुहुन्छ। त्यसपछि हाम्रो ख व्यवस्थापन गर्नको लागि, रथ व्यवस्थापन गर्नको लागि ख गुठी भन्ने छ। लिबीहरू र जरारीहरूको सम्मिश्रणको एउटा गुठी छ। उहाँहरूले बाहिर यो बिस्केटभरिमा बाहिर सबै व्यवस्थापन गर्नुहुन्छ। टोल समुदायले पनि यहाँ खखा टोल भयो, यही इच्छी गल्लीको सबै टोल समुदायले भद्रकाली देवताको यो रथ यात्राको लागि, जात्राको लागि, बिस्केट जात्राको लागि चाहिँ धेरै धेरै सहयोग गरेको हामी सानो बेलादेखि देख्दै आइराखेको, अहिले पनि भइराखेको छ। भविष्यमा पनि हामी त्यो देख्न पाउनेछौँ।
अब आन्तरिक रूपमा आयोजकहरूले आफ्नो कार्य विभाजन गरेर व्यवस्थापन गरिरहनु भएको छ।
छन् छन् छन्।
यो जात्रामा चाहिँ अब स्थानीय आयोजक मात्र होइन, बाहिरका जो कोही पनि आएर चाहिँ जात्रा मनाउँछन् होइन, त्यस कारणले पनि यो अलिकति नियन्त्रण भएन अथवा सभ्य भएन, सुसंस्कृत भएन भन्ने गुनासो छ।
हजुर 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 हजुर।
अब यस विषयमा के भन्नुहुन्छ, भन्नुपर्ने कुरा के छ आजको कुराकानीमा?
अब पहिला हामी सम्झन सक्छौँ, जस्तै नगरपालिकाले स्वयंसेवकहरू परिचालन गरेर रथ चलाएको बेलामा र विस्का जात्रा मनाएको बेलामा झैझगडा भएन। त्यति बेलामा धेरै सद्भाव र्यालीहरू पनि गर्नुभएको थियो, भएको थियो। त्यसपछि विभिन्न ठाउँमा हाम्रो मिटिङ बैठकहरू पनि भएको थियो। त त्यो बैठक मिटिङहरूबाट हाम्रो यो जात्रालाई, बिस्केट जात्रालाई सभ्य र सुसंस्कृत बनाउनु पर्छ भन्ने उद्देश्यले जुन हाम्रो अग्रजहरूले, यहाँको लिडरहरूले जुन कुरा चाहिँ भन्नुभयो त्यही अनुसार व्यवहारमा देखाउनु भयो। त्यो कुरालाई हामीले अब पनि मनन गरेर अझै पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.